सम्पूर्ण मेरो फेसबुक पेजको मित्रहरूलाई मेरो यो आजको भ्लगमा welcome. अनि अहिले चाहिँ म घाँस काट्नुको लागि चाहिँ घरदेखिको निस्किसकेको छु साथी हो। घरको प्राय सानोतिनो कामहरू सकेर चाहिँ अब चाहिँ खास काममा म निस्किसकेको छु। यो काम चाहिँ मेरो लागि मेन हो। पहिला चाहिँ म बाख्राको लागि चाहिँ अब घाँस काट्नुको लागि चाहिँ घरदेखिको निस्केको साथी हो। अनि अहिले यो समयहरूमा घाँस चाहिँ छैनै जङ्गलतिर पनि, भर्खर भर्खर अलिअलि पलाउँदैछ। अब घाँस चाहिँ यही पिराउनेहरू काटेर लानुपर्छ। डोको चाहिँ यतै लडाइराख्नुपर्छ साथी हो। यहीँ त्यतिको घाँसको चाहिँ खरेटी छ। सिलासाङ्लो गराइ हुँदैछ, सिलासाङ्लो घाँस छैन। भारी बोक्नु समय लाग्यो, गाह्रो पर्यो भारी बोक्नु। ए डोको पनि अब चाहिँ भारी लगाइ हुन्छ है साथी हो। भारी पुग्यो होला। पुगे, भारी पुग्यो। यति भारी पुगाउनु पनि बहुत साह्रो पऱ्यो साथी हो। यति एक भारी काट्नु पनि बहुत साह्रो पऱ्यो। सिलासाङ्लो गर्दा गर्दा भयो। ल चाहिँ मेरो यी बाख्राहरू, बाख्रालाई घाँस पनि भयो। अब चाहिँ यो चाहिँ केराको यी बिउहरू है, केराको बिउ लाँदैछु साथी हो। म चाहिँ चारोको साह्रै दुःख भयो, त्यही भएर चाहिँ आज चाहिँ रोपिदिनु पर्यो भनेर चाहिँ म फुपूको घरबाट चारवटा केराको बिउ लिएर आउँदैछु। यसलाई चाहिँ अब यहाँ रोप्नुपर्छ।
चारवटा छ, अब यहाँनिर मिलाएर रोप्नुपर्छ। त्योभन्दा पहिला चाहिँ बाख्राको चारो यहाँ माथि रेडी छ, बिहानै काटेको। अब यसलाई चाहिँ बाख्रालाई दिइहाल्नुपर्छ। 12 पनि नागिसकेछ। पर्खी पर्खी, अहिले धुला भेट्नुहोस् ल। नयाँ दैलोको ताला हेर्नुहोस् है। ल छोड, हट ल ल भेटिस् ल, छोड छोड, पर खा पर, यहाँ खा, यहाँ यहाँ खा, यहाँ। ल नछोरे नछोर, अहिले धुलाई भेट्ला है। ल छोड, ल छोड छोड छोड, नझार न नझार नझार, धुलाई भेट्ला है धुलाई। दैलो सानो भएछ, उता जान अहिले। ल अनि यो चाहिँ मैले बनाएको नयाँ बाख्राको खोर। पहिला चाहिँ दैलो नभएको थियो, अहिले चाहिँ दैलो बनाएको, तर एकजना छिर्नु पनि साह्रो पर्दो रहेछ यहाँ चाहिँ, अप्ठ्यारो हुन्छ चारोहरू दिनु। अनि चारोहरू पनि अब दिइसकेको छु। अब चाहिँ यही चारोको समस्या नहोस् भनेर चाहिँ मैले केराको बिउहरू लिएको छु। अब त्यो बिउलाई चाहिँ यसो बारीमा रोप्न जाँदैछु है म। अब चाहिँ यहाँ केराको बिउ रोप्नु लागि ले केराको बिउ चाहिँ अब यहाँनिर रोपाइ हुँदैछ। चारोको साह्रै दुःख भयो, यस्तो छ पारा चाहिँ मेरो। माथिबाट लगाइदिनु पर्छ। रोपाइ पनि भइसके मेरो चाहिँ केराको बिउ, सबै केराको बिउहरू पनि रोपिसके साथी हो, यहाँ देख्न सक्नुहुन्छ। अब पछाडि बाख्रालाई चारोको लागि चाहिँ जङ्गल जङ्गल यसरी दाम्चाहरू काट्नु जानु चाहिँ पर्दैन भनेर चाहिँ अहिले नै यसो जुगाड गरिरहेको। सबै रोपी पनि सके अनि एक पनि बच्नु आँटेछ, भोक पनि पुरा लाग्यो। अनि नेक्स्ट भिडियोमा भेट्नेछु, सबैलाई टेक केयर।